दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पातिंगलमा रहेको बङ्गुर फार्ममा कार्यरत नबिन राईले आफ्नी श्रीमतीको हत्या गरेपछि अलपत्र परेका उनका तीनजना छोरीहरूको प्रधानमन्त्री पत्नी राधिका शाक्यको पहलमा उद्धार गरिएको छ। सो स्थानको खोकना माविमा अध्ययनरत 14 वर्षीय अनिसा राई, 8 वर्षीय अनुष्का राई र 4 वर्षीय आयुष्का राई आमाको हत्या भइसकेपछि बाबु जेलमा परेपछि स्थानीयको घरमा शरण लिएर बसेका थिए। उक्त बालिकाहरू अलपत्र परेको समाचार विभिन्न सञ्चार माध्यममा प्रसारण भइसकेपछि सो समाचार हेरेकी प्रधानमन्त्री पत्नी राधिका शाक्यले ती बालिकाहरूको उद्धारका लागि बागमती प्रदेश सभा सदस्य दीपक निरौलालाई आग्रह गरेका थिए।
हस्पिटलमा चाहिँ अरू होममा रेफर गर्ने, नभए चाहिँ फ्यामिलीमा पठाउने, त्यो एउटा त्यो
सो आग्रह पश्चात प्रदेश सभा सदस्य दीपक निरौलाको सक्रियतामा बालबालिका खोज तलास केन्द्र, मानव सेवा आश्रम र राष्ट्रिय बाल अधिकार परिषदसहित स्थानीय जनप्रतिनिधिहरूको टोलीले ती बालिकाहरूलाई उद्धार गरेको थियो।
नभए चाहिँ अब यस्तो परिवार छ भनेपछि परिवार पठाउँछौँ, नभए चाहिँ अर्को यस्तै बालबालिका लामो समयसम्म राख्ने व्यवस्था गर्ने हुन्छ। त्यसको लागि सबै भ्याउँछ।
अहिले उद्धार गरिएका बालिकाहरू बालबालिका खोज तलास केन्द्रमा रहेका छन् भने उनीहरूको सम्पूर्ण लालन पालन र शिक्षाको व्यवस्था सरकारले गर्ने प्रदेश सभा सदस्य दीपक निरौलाले बताएका छन्।
उडिसा भने जस्तो लाग्यो, इन्डियाको उडिसा
उ गर्नलाई हजुरहरूले के के गर्नुपर्छ त सबैले भन्नु पर्यो नि भनेर चाहिँ हामीले पनि अब यो नगरपालिकाभित्र त कति संस्थाहरू
ठिकै हो। छैन, बोली बोली सिद्धियो अहिलेलाई।
फोटो राखेको छु नि राम्रो।
हो, एउटा उहाँहरूले कार्यविधि पनि बनाउनु भएको छ, संरक्षण के अरे बालबालिका उद्धार कार्यविधि भनेर।
ए कसरी भयो के भयो भन्ने
त एक ठ्याक्क कस्तो भने मैले नि पहिला पहिलाको भइरहेको झगडाहरू चाहिँ मात्र थाहा छ। त्यही दिनको झगडा चाहिँ कस्तो भने छोरीले भन्दाखेरि चाहिँ अब मैले दिएको पैसाबाट चाहिँ रक्सी खाएर कता कता बेपत्ता भइरहेको थियो। अनि त्यो दिन चाहिँ होलीको दिन चाहिँ पैसा चोरेर बाउको बुढोको पैसा चोरेर गयो, उता गएर रक्सी खाइरहेको थियो। अनि त्यहाँ गएर भेटाएर त्यहीँबाट कुटेर ल्याएको रहेछ, कपाल तान्ने भत्काएर ल्याएको। फेरि अनि भागेर आएर यता झारतिर लुकिरहेको थियो अरे। अनि झारतिर लुकिराख्दाखेरि अनि फेरि त्यहाँ पनि भेटाएर कुटाएर त्यो ठाउँबाट चाहिँ खसालिदिएको त्यो, मतलब धेरै भिड त होइन, सानो थियो, त्यहाँ छोडिदियो, लड्यो। अब रक्सी यो अलिक छ नि त्यो बोरा भएको माथि।
त्यो खम्बा छेउबाट। हजुर हजुर।
अनि त्यहाँ बाउले पनि खाएको थियो, आमा दिउँसो रक्सी, दिउँसोभरि नै रक्सी खाएको थियो, तर झगडा भएको चाहिँ बेलुका अँध्यारो अँध्यारोतिर भएको थियो।
बाउले पनि रक्सी खाएकै थियो। दिउँसोकै घटना हो।
अनि त्यो झारमा चाहिँ लडाइदिएको थियो। अब लडेपछि बच्चा बच्ची यहीँ थियो।
त्यति बेला बच्चा बच्ची चाहिँ यहीँ थिए घरमा।
अनि बच्चाहरूले पनि बोलाउनु गएको थियो, बाउ छोरीसँगै गएर बोलाउनु गएको थियो। बाउले कुटिरहेको पनि देखेको थियो अरे छोरीले। अनि यहाँबाट लडाएर छोडिदिएको थियो, त्यो उठेर आइहाल्छ नि भनेर छोडिदिएर आएको अरे। अनि बिहान 6 बजे उठेर गएर छोरी चाहिँ हेर्दाखेरि चाहिँ मरिसकेको थियो। अनि त्यस्तो कुटाइ चाहिँ कस्तो भने पहिला पनि थियो, म आउँदाखेरि काम गरिरहेको छ कि छैन भनेर हेर्न आउँदाखेरि कहिले आँखा सुन निलो हुने, कहिले टाउको फुटिराख्ने, कहिले यहाँ घाउ हुने, के भयो भने बुढाबुढी झगडा भयो भन्ने के घटना चाहिँ त्यस्तो भइरहन्थ्यो पहिलादेखि नै। कुटपिट झगडा चाहिँ भइरहन्थ्यो। अब त्यो कुटपिटबाटै ठ्याक्क अब त्यतिखेरै मऱ्यो अथवा मार्ने थिएन परिस्थिति हो।
इन्टेन्सन मर्ने मार्ने थिएन, अब परिस्थिति बस ऊ मऱ्यो।
त्यही हो।
कहिलेको कुरा यो चाहिँ?
होलीको दिन,
होलीको दिन
भोलिकै दिन, भोलिकै दिन
होलीको बेलुका 6-7 बजीतिरको, राति 7 बजीतिरको। अनि त्यसको भोलिपल्ट चाहिँ छोरीले गएर हेर्दाखेरि 6 बजी चाहिँ मरिरहेको, आइहाल्छ भनेर अब
ए बेलुका त्यति भयो ऊ आइन घरमा आएन भन्ने भयो, उनीहरू गए
रातभरि बाहिर
बुढो पनि च्यापै थियो।
खाए निदाइहाले जाँड खाए सुरुमा, भोलिपल्ट बिहान जाँदा
अनि
तपाईँको नाम चाहिँ?
मेरो प्रवीण देउला हो। अनि के अरे छोरीहरूलाई पनि के थाहा छ भने आमा रक्सी खान पाएपछि जहाँ पाए त्यहीँ सुत्ने, मन लाग्यो भने आउँदैन नआउने, 2-3 दिनपछि पनि आउने भने सबै छोरीहरूलाई थाहा थियो। त्यही भएर छोरीहरू पनि बोलाउनु नजाने क्या।
ए
त्यो चाहिँ युजुअल भइरहने बानी बेहोरा भएको हुनाले छोरीले पनि उठाउनु चाहिँ नजाने वास्ता नगरेको। पछि बिहान चाहिँ हेर्न जाँदाखेरि मरेर अवस्थामा थियो।
त्यो पनि बुझाउने गर्छ कि हामीले।
के
त्यही त।
दुईटा नारायणजी, दुईटालाई एक ठाउँ राख्नु न, फोटो खिच्नु पऱ्यो। जाउँ जाउँ, उहीँ गाडीमा खिचौँ न। गाडीमा खिचौँ न।
वडा कार्यालयमा खिचाउँदा नि बेस्ट हुन्छ।
बालिका छन् भन्नु न बच्चाहरू।
भयो।